संजय थुलुङमाथि भएको आक्रमण काण्डको विरोधमा तकदाह ग्लेनबर्न समष्टिका गोजमुमो समर्थकहरू फेरि अघि आए। पहाडमा यस प्रकारको घटना पुनः नदोहोरियोस् भन्दै संजय थुलुङमाथि आक्रमण गर्नेहरू विरुद्ध कठोर कानुनी कारबाही हुनपर्छ भन्ने पनि उनीहरूले माग गरेका छन्।
पार्टीका प्रवक्ता पनि हुनुहुन्छ र उहाँले नि यहाँनिर जीएनएलएफ पार्टीको दृष्टिकोणबाट, जीएनएलएफ पार्टीको पक्षबाट उहाँले प्राणघातक हमला गरेर र आजको दिनमा के भन्ने छ भने उहाँ स्वयंलाई हामी प्रश्न गर्न चाहन्छौँ कि उहाँले यो पार्टीको झगडा नहेरेर जीएनएलएफको यसमा केही हात नभएको पनि कुराहरू उहाँले उल्लेख गरेको छ र उहाँ स्वयं उहाँको स्टेटमेन्ट के म स्वयं नै टाउन कमिटी जीएनएलएफ पार्टीको प्रवक्ता हुँ र यो पनि उहाँले अवगत गराएको छ। र यसरी नै उहाँलाई हामी सोझो रूपमा प्रश्न गर्न चाहन्छौँ हामी युवा मोर्चा तकदाह समष्टिको पक्षबाट, उहाँले संजय थुलुङलाई नै हमला गरेर जीएनएलएफ पार्टीले उहाँलाई नै हमला गरेर र हामी जीएनएलएफ पार्टीमा यसको कुनै हात छैन भन्ने एउटा त्यो एउटा पुष्टि गर्न चाहिरहेको छ, जुन चाहिँ एउटा पत्र पत्रिकाको माध्यमबाट प्रेसको माध्यमबाट नै हामीले जान्न मारेको छ। र उहाँ स्वयंले नै अन्तमा के भनेको छ यहाँनिर हाम्रो आज गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट हामी के भन्न चाहन्छौँ, उहाँ स्वयंले नै संजय थुलुङमाथि प्राणघातक हमला गरेर र हाम्रो गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाका अध्यक्ष श्रीमान अमृत योन्जनज्यू, उसरी नै गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिका सम्माननीय अध्यक्ष श्रीमान आलोक कान्तमणि थुलुङज्यू, उसरी नै केशव राज पोखरेलज्यू, वो केन्द्रीय समितिका जो सदस्य हुनुहुन्छ उहाँहरूलाई नै आज यो घटनामा चाहिँ उहाँको नाम नै उल्लेख गरेको छ। र हामी अचम्भित छौँ र हामी आश्चर्यचकित छौँ किन आज जीएनएलएफ पार्टीले यहाँनिर जुन प्रकारले आज नयाँ सोच नयाँ विचार अनुरूप जुन प्रकारले यहाँनिर आज गोर्खा जनमुक्ति मोर्चाले एउटा कार्यप्रणाली अप्नाएर पहाडमा एकदमै जुन प्रकारको एउटा शान्ति श्रृङ्खला कायम रहेको छ भने आज जीएनएलएफ पार्टीले पूर्ण रूपमा यो आज शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने काम गरेको छौँ, जसको चाहिँ हामी घोर प्रतिवाद गर्छौँ। र आज हामीले सुन्नमा आएको छ हामी पुलिस प्रशासनले आज दुई तिनजना व्यक्ति विशेष जो यसमा संलग्न रहेको व्यक्ति विशेषहरूलाई पक्रेको छ, त्यसको निम्ति हामी पुलिस प्रशासनलाई मोरी मोरी धन्यवाद गर्दछौँ। र हामी गणतान्त्रिक ढङ्गमा हामी शान्तिलाई सिरोपर गरेर हामी अनुशासनलाई सिरोपर गरेर हामी अगाडि बढिरहेको छौँ भने आज गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ एउटा कार्यप्रणाली छ, यहाँनिर शान्तिको कार्यप्रणाली छ, जुन चाहिँ एउटा विकासको कार्यप्रणाली छ, यसमा जीएनएलएफले यो छविलाई धमिलाउने कामहरू प्रयत्नहरू कदाचित नगरोस् भन्ने पनि आज हामी प्रेसको माध्यमद्वारा आह्वान गर्न चाहन्छौँ। र संजय थुलुङ जस्तो जसले कलह झगडामा विश्वास नराख्ने मान्छे, एउटा धार्मिक साहित्यिक विचारधारणा भएको भए चाहिँ सम्पूर्ण युवा मोर्चालाई सफलताको उच्च टाकुरामा पुर्याउन हेतु जुन चाहिँ उसले हामीलाई एउटा ऊर्जा प्रदान गरेको छ, सकारात्मक ऊर्जा प्रदान गरेको, त्यसको निम्ति पनि यस्तो व्यक्ति विशेषलाई आजको दिनमा दिनदरे आज जीएनएलएफको कुतत्वले यसरी आक्रमण एवं हमला गर्नु चाहन्छ नि, यसको मुरी मुरी हामी प्रतिवाद गर्दछौँ। र पुलिस प्रशासनले यथाशीघ्र उनीहरूलाई पक्रेर चाँडोभन्दा चाँडो यो जीएनएलएफको यो षड्यन्त्रलाई एकदमै विफल गर्नुपर्छ भन्ने पनि हामी आह्वान गर्दछौँ। र सम्पूर्ण जनता जनतालाई पनि हामी गोर्खा जनमुक्ति मोर्चा तकदाह ग्रामीण समष्टिबाट यो आह्वान गर्न चाहन्छौँ कि जति पनि आजको दिनमा जुन प्रकारले जीएनएलएफले यहाँनिर जुन प्रकारको छ्यासीको नीतिहरू अप्नाइरहेको छ, यो नीतिलाई टोटली बन्द गरेको हुनुपर्छ। र जुन चाहिँ आज नयाँ सोच नयाँ विचार र जुन प्रकारको यहाँनिर पहाडमा एउटा शान्ति श्रृङ्खला कायम रहेको छ, यसलाई निरन्तरता अगाडि लानको निम्ति सम्पूर्ण जनता जनतालाई पनि गोर्खा जनमुक्ति मोर्चालाई पनि साथ एवं हात र यसको निम्ति हतियारलाई चाँडोभन्दा चाँडो अगाडि निकालेर यो जुन प्रकारको पहाडको यो शान्ति श्रृङ्खला छ यसलाई तोड्ने काम कदाचित गर्नु दिँदैन भने हामी सबै पत्र च्यानल हेरेर बस्नुभएका महानुभावहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ। धन्यवाद।
विशेष गरेर है के अरे म विकास गुरुङ, तकदाह ग्लेनबर्न समष्टि युवा मोर्चाको जेनरल सेक्रेटरी है। विशेष गरेर अहिले जुन प्रकारको एउटा दार्जिलिङ पहाडमा जुन प्रकारको एउटा शान्तिलाई भङ्ग गर्ने काम हाम्रो एलएफको पक्षबाट भइरहेको छ है, गोर्खा राष्ट्र मुक्ति मोर्चाको पक्षबाट। विशेष गरेर हाम्रो तकदाह ग्लेनबर्न समष्टि अन्तर्गत हाम्रो भूतपूर्व सभासद श्रीमान संजय थुलुङ अहिले वर्तमानको एउटा गोर्खा जनमुक्ति मोर्चाको चिफ एडभाइजर अनि युवा मोर्चाको पनि चिफ एडभाइजर उहाँ हुनुहुन्छ र उहाँ एउटा धार्मिक व्यक्ति हुनुहुन्छ र एउटा उसको जुन प्रकारको सोच छ, जुन चाहिँ एउटा विचार छ, त्यो विचारमा प्रत्येक युथले उसलाई अनुसरण गरेर हिँडिरहेको छ है। र त्यस्तो व्यक्तिलाई समय 8 बजी भित्र, 8 या 8:30 को भित्रमा उहाँलाई प्राणघातक हमला गरेको छ। र यसमा हामी तकदाह ग्लेनबर्न समष्टि घोर भत्सनाको साथसाथै हामी के भन्छौँ भनेदेखि अहिले जुन चाहिँ फेरि एउटा मिडियाको मार्फतबाट फेरि जुन चाहिँ एउटा जो अपराधीहरू छ, जसले चाहिँ संजय थुलुङमाथि हमला गरेको छ, उहाँहरूले फेरि उल्टा हाम्रो पार्टीमाथि नै एउटा आरोप लगाउने कामहरू भइरहेको छ। यसमा हामी अचम्मित भइरहेको छौँ कि किनभनेदेखिलाई जो मान्छेले जुन चाहिँ गल्ती गर्दैछ त्यो गल्ती गर्ने मान्छेले नै फेरि उल्टा आरोप लगाइरहेको छ। संजय थुलुङलाई प्रत्येक मान्छेले संजय थुलुङलाई सोद्धाखेरि हुन्छ, संजय थुलुङको व्यवहार कस्तो छ भनेर सबलाई सोद्धाखेरि हुन्छ। र आज संजय थुलुङ स्वयं गएर त्यहाँनिर झगडा गरेको जस्तो त्यहाँनिर उहाँहरूले बताइरहेको छ। यसमा त हामी तकदाह लेनमन समष्टि घोर भर्त्सना गर्छौँ र त्यसको साथसाथै हामी पुलिस प्रशासनलाई हामी के भन्छौँ भनेदेखिलाई पुलिस प्रशासनले 3 जनालाई भइसकेछ अहिले पक्रेको र यसमा पुलिस प्रशासनलाई हामी मुरी मुरी धन्यवाद दिन्छु। र जति पनि आरोपी छ यो 48 घन्टाभित्रमा झट्टैभन्दा झट्टै उहाँहरूलाई पक्रेर एउटा के अरे कानुनी कारवाही गरेको हुनुपर्छ। नत्र भनेदेखि मैले हिजोको यो वार्तामा पनि मैले भनेको थिएँ कि हामी तकदाह लेनमन समष्टिको युवा मोर्चाले बाइँ लाएर बसेको छैन र हामी अगाडि आउनु पर्यो भनेदेखि यसको राम्रो प्रकारको त हुँदैन। यो त विशेष गरेर एलएफको प्रत्येक कार्यकर्ताहरूले चाहिँ यो विषयमा त एकदम गहन र चिन्तन मनन गर्नुपर्छ। किनभनेदेखि हामी खालि चुपचाप लागेर बसेको छौँ। किनभनेदेखि संजय थुलुङको जुन चाहिँ व्यवहार छ र जुन चाहिँ उसको आध्यात्मिकता छ त्यो हिसाबले गर्दाखेरि हामीले एउटा शब्द हामीले केही पनि गरेको छैन, कुनै प्रकारको हामीले त्यस्तो नराम्रो कामहरू गरेको छैन। तर भोलिको दिनमा यदि हाम्रो संजय थुलुङले उचितभन्दा उचित न्याय पाएन भनेदेखि तकदाह लेनमन समष्टिको प्रत्येक युवाहरू सडकमा उत्रेको हुन्छ। त्यति बेला हामी तकदाह लेनमन समष्टिको प्रत्येक युवाहरू सडकमा उत्रेको हुन्छौँ। संजय थुलुङले पक्का न्याय पाएको हुनुपर्छ र जुन चाहिँ एलएफको क्याडरहरूले जुन प्रकारको काम गरेको छ, एलएफको क्याडरहरूले पनि यो विषयमा सोच्नुपर्छ कि गोर्खा जनमुक्ति मोर्चाको युवा मोर्चाहरूले चाहिँ बाइँ लाएर बसेको छैन। भोलिको दिनमा जरुरत पर्यो भनेदेखि त्यो हातमा फेरि खुकुरी पनि हुनसक्छ भन्ने कुरो चाहिँ हामी बताउन चाहन्छु विशेष गरेर है। किनभनेदेखिलाई आज त्यस्तो एउटा एकदमै आध्यात्मिकमा डुबेको मान्छे र एकदमै कसैलाई एउटा औँला पनि ठडा गर्नु कहिले पनि नगर्ने मान्छेलाई त आज यस्तो निर्दय प्रकारले उसको प्राण घातक हमला गरेको छ, आज उसको टाउकोमा चोट लागेको छ। त्यसले गर्दाखेरि विशेष गरेर एलएफकोहरूले उल्टा हाम्रो के भरे हाम्रो शीर्ष नेताहरूलाई, जुन चाहिँ शीर्ष नेता संजय थुलुङलाई त हमला गर्यो, त्यसको साथसाथै हाम्रो फेरि शीर्ष नेताहरूमाथि पनि आरोप लगाउने काम गर्दैछ। यो त झट्टभन्दा झट्टै बन्द भएको हुनुपर्छ, बन्द गरेको हुनुपर्छ। एलएफले पनि बुझ्नुपर्छ यो विषयमा। किनभनेदेखि संजय थुलुङ एउटा जुन प्रकारको गोर्खाल्यान्डप्रति मोरी मेट्ने मान्छेमाथि आज त्यस्तो प्राणघातक हमला गर्दाखेरि चाहिँ हामी पनि चुप लागेर बस्नु त सक्दैनौँ। त्यसले गर्दाखेरि यो पहाडको जहिले तहिले शान्ति होस्। किनभने जुन प्रकारले एउटा विनय तामाङ अनि अनित थापाज्यूले जुन प्रकारको यो पहाडको जुन चाहिँ एउटा नयाँ सोच र नयाँ विचार भनेर जुन प्रकारको एउटा लहर अगाडि बढाइरहेको छ, त्यही प्रकारले पहाडलाई शान्ति राखिरहेको छ। र आज एलएफको कार्यकर्ताहरूले यो शान्तिलाई भङ्ग गर्ने काम गर्दैछ र यसलाई यो के भरे शान्तिलाई भङ्ग गर्ने काम गर्दैछ उनीहरूले। तर यसलाई झट्टभन्दा झट्ट बन्द गरेको हुनुपर्छ। किनभने गोर्खा जनमुक्ति मोर्चाको युवा मोर्चा पनि के भरे लुङ्गी लाएर त बसेको छैन। यो त हामी पनि भन्न चाहन्छौँ उहाँहरूलाई है। किनभनेदेखिलाई यो अब भन्नुपर्ने स्थिति आयो अहिले। किनभनेदेखि हाम्रो प्रत्येक नेताहरूलाई उहाँहरूले खुलेआम एउटा जुन प्रकारको थ्रिटनिङ गर्दैछ उहाँहरूले खुलेआम। अहिले हाम्रो शीर्ष नेता श्रीमान आलोककान्त मणि थुलुङ, त्यस्तै प्रकारले हाम्रो अमृत योन्जन, केशरराज पोखरेलज्यूलाई खुलेआम आरोप लगाइरहेको छ। यो झट्टभन्दा झट्ट बन्द गरेको हुनुपर्छ भन्ने हामी तकदाह लेनमन समष्टिकोबाट हामी विशेष अनुरोध गर्न चाहन्छौँ र विशेष गरेर हामी पुलिस प्रशासनलाई पनि मुरी मुरी धन्यवाद दिन्छौँ। जुन प्रकारले उहाँहरूले अहिले हामीले सुन्नुमा आउँदाखेरि 3 जना पक्रिसक्नु भएको छ र आजै पनि हामी भन्न चाहन्छौँ कि तपाईँले झट्टभन्दा झट्टै जति पनि आरोपीहरू छ उहाँहरूलाई झट्टभन्दा झट्टै पक्रेको हुनुपर्छ भन्ने विशेष अनुरोध गर्दै मेरो यो दुई वचनलाई म यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद।
तामाङ उहाँको जुन एउटा प्रेस रिलिज मार्फत हामीले हेर्दा चाहिँ उल्टा संजय थुलुङमाथि नै उहाँहरूले चाहिँ अलिकति फेरि आरोप लगाउने कामहरू गरेको छ। अनि त्यसको स्पष्टीकरण दिन चाहिँ हामी यहाँ उपस्थित भएका हौँ। हामी कुनै यहाँनिर एउटा राजनीतिक पार्टीले एउटा राजनीतिक पार्टीलाई मतलब आरोप प्रत्यारोप गरेर कसैलाई यहाँनिर हाइलाइटमा ल्याउनु पनि आएको पनि होइन, तर हामी यहाँ न्याय खोज्नु मात्रै आएको हो। सही न्याय चाहिँ हाम्रो संजय थुलुङले चाहिँ पाएको हुनुपर्छ भन्ने हिसाबमा हामी आज यहाँ भेला भएको हौँ। र जति पनि संजय थुलुङमाथि जति पनि कल्प्रिटहरू छ, जतिजनाले पनि हमला गरेको छ, उहाँहरूलाई आदिसहरू अहिले हामीले सुन्नु आउँदैछ 3-4 जनालाई यहाँनिर पकडा गरेर उहाँहरूलाई थाना साना जेल सेल पुर्यायो भन्दैछ। र जति पनि रहेको रेस्ट रहेको जति पनि आरोपीहरू छ उहाँहरूलाई पनि झट्टैभन्दा झट्टै पुलिस प्रशासनले पक्राउ गरेर उहाँलाई न्याय हिसाबमा उहाँहरूलाई दण्ड दिनुपर्छ। अनि जसले पनि रहेको जति पनि आरोपीहरूलाई जसले पनि ढाकछोप गरेर लुकाएर राखेको छ ती व्यक्तिहरू पनि यस काण्डको आरोपीहरू हुन् र उहाँहरूले यस्ता आरोपीहरूलाई असार्वजनिक कुतत्वहरू अनि जुन जेएनएफ पार्टीबाट उत्पन्न भएको यो गुन्डागर्दी गर्ने जुन एउटा कल्प्रिटहरू छ यस्तोहरूलाई लुकाएर राख्नु भनेको उहाँ स्वयं पनि यो काण्डको भागीदारी हो र उहाँहरूलाई तपाईँहरूले कसैले पनि लुकाएर राख्नु भएको छ, ढाकछोप गरेर राख्नु भएको छ भने तपाईँहरूले कृपया यो नगरिदिनुहोस्। तपाईँहरूले कानुनी हिसाबमा उहाँहरूलाई पनि पुलिस प्रशासनसम्म लगिदिने तपाईँहरूलाई पनि हामी आग्रह गर्दछौँ। अनि हामी गोर्खा जनमुक्ति मोर्चा तकदाकल्याण समष्टि युवा मोर्चाबाट जुन हामी तपाईँहरूलाई यो प्रेस रिलिज गर्दैछौँ, हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो हामीलाई लागेको चोट हो, यो हाम्रो घरभित्रको दाजुलाई लागेको हो र आज हामीलाई एउटा भावना भएर मैले यो कुरा भनेको हुन्छ ऊ सम्पूर्ण जिटिए पहाडको गोर्खा सन्तानको एउटा गोर्खाल्यान्ड प्रेमी अनि एउटा लिडर हुनुहुन्छ। तर हामी चाहिँ एउटा उहाँकै समष्टिको भएको नाताले गर्दाखेरि हामी उहाँको एउटा हामी एउटा भनौँ के भनौँ भन्दाखेरि हामी एउटा उहाँसँगको हाम्रो एउटा घरेलु सम्बन्ध दाजुभाइको सम्बन्धको नाताले अनि हामी सानोदेखि सँगै हुर्केको नाताले गर्दाखेरि हामीलाई मनमा लागेको कुराहरू छ, मनमा लागेको छ। उहाँ यस्तो व्यक्ति हुँदै होइन जसले चाहिँ कसैमाथि चाहिँ दुई शब्द अशब्द नगर्ने मान्छे हो। उहाँले त औँला त ठडाउनु छोडिदिनुहोस्, उहाँले शब्दले धरी कसैलाई मन नदुखाउने खालको एउटा नेतृत्व मान्छे हो अनि एउटा उहाँको एउटा पर्सनल व्यक्तित्व पनि त्यस्तो हुनुहुन्छ। तर आज उहाँमाथि यसरी प्राणघातक हमला हुनु भनेको चाहिँ यो चाहिँ एउटा सम्पूर्ण गोर्खाको यो जुन एउटा पहाडको एउटा शान्ति श्रृङ्खला अनि गोर्खाको एउटा भावनामाथि पनि एउटा चोट पुर्याएको हो यो। अनि एलएफ पार्टीले भन्दै थियो 86मा हामीले जति गऱ्यौँ हामी 2007को एलएफ जेएनएफ होइनौँ, हामी 86को एलएफ होइनौँ भन्दै थियो। तर उहाँहरूले अरूको आङमा चाहिँ जुम्रा हिँडेको देख्नु सक्ने तर आफ्नो आङमा हात्ती हिँडेको पनि नदेख्नु सक्ने चाहिँ यो चाहिँ हिजोको उहाँको प्रेस रिलिजबाट पनि हामीले बुझिरहेको छौँ। उहाँकै मान्छेले हाम्रो दाजुलाई प्राणघातक हमला गर्नु अनि फेरि उहाँले नै हाम्रै जो चाहिँ उहाँ चाहिँ हस्पिटलाइज हुनु भइरहेछ उहाँलाई नै फेरि आरोप लगाएर चाहिँ उहाँको घर परिवारले आरोप लगाएर चाहिँ एउटा उहाँहरूले राजनीति गर्नुपर्छ, सबै राजनीति हुनुपर्छ, राजनीति गर्नुपर्छ। त्यो यति साह्रो गिरेर चाहिँ राजनीति गर्नु हुँदैन कि चित्त तपाईँहरूलाई बुझेको छैन। संजय थुलुङलाई तपाईँहरूलाई संजय थुलुङमाथि तपाईँहरूलाई एकदम एलर्जी छ भनेदेखिलाई टेबलमा आउनुहोस्, टेबलमा बात गर्नुहोस्। संजय थुलुङमाथि यदि तपाईँहरूलाई एलर्जी छ भने राजनीतिमा टेबलमा आएर गर्नुहोस्। तर यसरी कसैमाथि प्रहार गरेर कसैमाथि प्राणघातक प्रहार गरेर त यहाँ समस्या समाधान र तपाईँले आफ्नो राजनीतिक चौकी जोगाउने त यहाँनिर अब राजनीति हुँदैन पहिलाको जस्तो। र त्यसले गर्दा हामी आह्वान गर्छौँ एलए पार्टीका जति पनि लिडरसिप हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ, हाम्रो दाजुभाइहरू हुनुहुन्छ, कृपया गरी आफ्नो क्याडरहरूलाई सही जग्गामा राख्नुहोस्, सही नेतृत्व दिनुहोस्। अनि तपाईँले सही जग्गामा राख्नुभयो र सही निर्देश दिनुभयो र नेतृत्व गर्नु दिनु सिकाउनु भयो भनेदेखिलाई चाहिँ सायद भविष्यमा भोलिमा तपाईँको पार्टी पनि अलिकति माथि आउला। तर यो खालको व्यवहार गर्नु चाहिँ तपाईँ आज जुन -0.0मा पुग्नु भएको छ, पर्सि तपाईँ माइनस त के टोटली माइनसमा पुग्नुहुन्छ तपाईँहरू त्यस्तो मानसिकता राख्नुभयो भने चाहिँ। त्यसले गर्दाखेरि उच्च मानसिकता राख्नुहोस्, राम्रो विचार राख्नुहोस्, आफ्नो क्याडरहरूलाई राम्रो विचार सिकाउनुहोस्, राम्रो व्यवहार सिकाउनुहोस्, पहाडलाई शान्ति श्रृङ्खलामा बाँधेर राख्नु सिकाउनुहोस्, राजनीति कसरी गर्नुपर्छ त्यो सिकाउनुहोस्। एउटा गुन्डागर्दी गरेर राजनीति हुँदैन भन्ने पनि त्यो पनि तपाईँले क्याडरहरूलाई ज्ञान दिनुहोस्, क्लास दिनुहोस्। हामीलाई चाहिँ त्यही क्लास दिएको छ र हामी चाहिँ यसरी छौँ। हामी कसैमाथि हाम्रोमा त्यस्तो खालके हामीलाई त्यस्तो खालको ज्ञान हाम्रो राजनीतिक नेतृत्वहरूले हामीलाई दिएको पनि छैन, हामी त्यस्तो गर्दैनौँ पनि। र त्यही कारण हामी टेबलमा आउँछौँ, टेबलमा बात गर्छौँ। र यही मेरो भनाइ छ। र कृपया गरी जनताले पनि बुझ्नुहोस्, पहाड शान्तिमय छ र शान्ति श्रृङ्खला बनाइराख्नुपर्छ। अनि जसले यो शान्ति श्रृङ्खला, पहाडको शान्ति श्रृङ्खलालाई बिगार्न चाहन्छ, यस्तो व्यक्तित्व, यस्तो नेतृत्व, यस्तो पार्टीहरूलाई तपाईँहरूले आशा भरोसा नराख्नुहोस् अनि यस्तोलाई सपोर्ट पनि नगरिदिनुहोस् भन्दै भन्दै मेरो दुई शब्द यहाँ शेष गर्न चाहन्छु। धन्यवाद।